नरेश पक्षबाट धरौटीमा छुट्न पाऊँ भनेर आएको निवेदनमा आज अर्को सुनवाई हुने, अब के हुन्छ, के के प्रमाण छन्, यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, ममताको न्यायको लागि जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यस केसलाई नजिकबाट बुझ्नुभएको यी व्यक्तिको कुरा सुनौ है त।
हजुर साथीहरू, ममता काफ्लेको केसमा एउटा नयाँ अपडेट आएको छ। यो अपडेट चाहिँ के भनेदेखि सेप्टेम्बर 19 तारिक बिहान 9:30 बजेको लागि फेरि पनि प्रिन्स विलियम काउन्टीको अदालतमा चाहिँ नरेश पक्षबाट एउटा सुनवाई राखिएको छ, सुनवाई माग गरिएको छ र सो सुनवाई चाहिँ 9:30 बजे हुने भएको छ। यो सुनवाईमा चाहिँ नरेश पक्षबाट बन्ड माग गरिएको छ। बन्ड भन्नाले चाहिँ धरौटीमा पैसा राखेर धरौटीमा छोड्न पाऊँ भनेर चाहिँ गरिने माग हो। र पहिला पनि एकचोटि धरौटीमा छुट्न पाउनको लागि बन्डको मोसनहरू राखिसकेको अवस्था हो र त्यति बेला चाहिँ यही प्रिन्स विलियम काउन्टीको जजले नरेशबाट पब्लिक थ्रेट र चाहिँ फ्लाइट रिस्क छ भनेर दुईटा कारण लगाएर चाहिँ उनलाई बाहिर निस्किन नदिएको अवस्था थियो। उनलाई कस्टडीमै राखेर अनुसन्धान हुनुपर्छ भनेको चाहिँ अवस्था थियो र त्यो अवस्था अहिले पनि कायम छ कि छैन, यता चाहिँ सरकारी पक्षका वकिलहरूले पक्कै पनि त्यो कुराहरू चाहिँ उनीहरूले पनि आफ्नो तर्कहरू राख्नेछन्। यसरी नरेश पक्षबाट धरौटी राखेर तारिकमा छोडी पाउन निवेदन आइसकेपछि समुदायको तर्फबाट भने फेरि पनि दबावको लागि, नैतिक दबावको लागि र ममताको न्यायको माग गर्दै सबैले रातो ड्रेस लगाएर उपस्थितिको लागि आह्वान गरिएको अवस्था छ। र भर्खरै यो केस चाहिँ नयाँ डेभलप भएर 5 महिनाको स्पिडी ट्रायलको ल अन्तर्गतबाट अहिले चाहिँ काम कारबाही भइरहेको छ र यो केसको छिनोफानो भइसकेको छैन। डिसेम्बर 9, 10, 11, 16, 17 र 18 को लागि फाइनल ट्रायल अथवा चाहिँ अन्तिम र निर्णायक बहसको लागि यो मुद्दा चाहिँ त्यतातिर निर्धारित भएको छ। तर यसभन्दा अगाडि नै एकपटक फेरि यो बन्डको लागि मोसन दर्ता गरिएको छ र यो मोसनले कुन रूप लिने हो, डिफेन्डेन्टहरूले कस्ता किसिमका तर्क दलिलहरू लिएर आउने हुन् र सरकारी पक्षबाट चाहिँ कुन किसिमका तर्कहरू राखिने हुन्, यी कुरा केही अनुमान त गर्न सकिन्छ, तर सबै कुरा भने त्यो दिनको कोर्ट अफिसबाटै सबै थाहा हुनेछ। सम्भवतः नरेश पक्षबाट 27 तारिकमा ममता उनको चाहिँ अफिसबाट निस्केको, कालो कारबाट बाहिर गएको भन्ने जुन तर्क छ, जुन कुरा छ, जुन फुटेज चाहिँ अस्तिको बहसबाट चाहिँ ब्राडी ल अन्तर्गतबाट उनीहरूले चाहिँ प्राप्त गरिसकेको अवस्था पनि छ त्यो फुटेज। सो अनुसार चाहिँ त्यहाँदेखि ममता नभेटेको र उनी पहिला पनि हिँडिरहने भागिरहने मान्छे भएको कारणले कहीँ गइरहेको हुनसक्छ, उनी मरेकी छैनन्। त्यसले गर्दाखेरि नरेशमाथि लगाइएका सम्पूर्ण चाहिँ अभियोगहरू त्यसै पनि फितला छन्। त्यसले गर्दा चाहिँ उनलाई जेलमै राखेर अनुसन्धान हुनुपर्छ भन्ने कुनै पनि ऊ छैन, उनलाई निस्किन दिनुपर्छ भन्ने तरिकाले चाहिँ धरौटीमा निस्किन दिनुपर्छ भनेर चाहिँ उतापट्टिबाट माग हुन सक्ने सम्भावना छ डिफेन्डेन्ट पक्षबाट, पब्लिक डिफेन्डरहरूबाट। भने यता सरकारी पक्षबाट भने समुदायहरू यो कुरामा सन्तुष्ट नरहेको, अझै पनि आन्दोलित भइरहेको, प्रहरी कार्यालयमा बारम्बार दबावहरू आइरहेको र धेरै मानिसहरूले चाहिँ शान्ति सुरक्षाको समस्या छ भनिरहेको, यी विभिन्न कुराहरूको आधारबाट चाहिँ उनलाई अहिले धरौटीमा छोडिहाल्न मिल्दैन र यो केस चाहिँ थप अरू कुरामा पनि अनुसन्धान भइरहेको र उनले प्रमाणहरू नष्ट गर्न सक्ने बाहिर निस्केको खण्डमा र अरू धेरै कुराहरू चाहिँ हुन सक्ने भएकोले गर्दाखेरि धरौटीमा अहिले निकाल्न मिल्दैन भन्ने तरिकाले तर्क गर्न सक्ने सम्भावना छ। र मनासस पार्कको प्रहरीले यो केसलाई प्रमोट गरेर क्रिमिनल नम्बर 1 को केसमा अथवा चाहिँ क्यापिटल मर्डरको केसमा पनि लैजान कोसिस चाहिँ गरिरहेको छ। उसले धेरै प्रमाणहरू बटुल्ने, फरेन्सिक अध्ययनमा पठाउने अनेक कामहरू चाहिँ गरिरहेको पनि अवस्था छ। तर पनि यसै बिचमा अब समग्र सिनारियोलाई हेर्दाखेरि यो बन्डको मागलाई जजले कसरी लिनुहुन्छ र के फैसला दिनुहुन्छ त्यो नै अन्तिम निर्णय हुनेछ।
र त्यसको लागि प्रतीक्षा गर्नुपर्ने भएको छ र हेर्नुपर्ने भएको छ। जहाँसम्म समुदायको कुरा छ, समुदायले भने सो 19 तारिकको 9:30 बजेको लागि पनि सर्किट कोर्टमा सबैजनालाई उपस्थित हुनको लागि अनुरोध गरेको छ र त्यहाँ चाहिँ रातो ड्रेस लगाएर एउटा न्यायको पक्षमा आवाज बुलन्द गर्नको लागि, दबाब दिनको लागि आउनु भन्ने तरिकाले चाहिँ आह्वान पनि भएको छ। हजुर साथीहरू, यो ममता काफ्लेको केस जुन अदालतमा चलिरहेको छ प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा, यो अति नै चलायमान डाइनामिक बनिरहेको छ। डिफेन्डेन्ट पक्ष अथवा प्रतिवादी पक्ष अर्थात् नरेश भट्टको पक्षबाट चाहिँ भोलि सेप्टेम्बर 19 तारिकको लागि फेरि पनि धरौटीमा छुट्न पाऊँ भन्ने तरिकाले एउटा चाहिँ आपतकालीन मोसन दर्ज गरेको छ। भोलि बिहान 9:30 बजेको लागि अथवा सेप्टेम्बर 19 तारिक 9:30 बजेको लागि फेरि पनि एउटा बहस हुने भएको छ। यहाँको प्रिन्स विलियम काउन्टीको चाहिँ सधैँ झैँ सधैँकै ठाउँमा कोर्ट अफिसमा यो बहस हुनेछ। हुन त अहिलेको यो फेलोनी नम्बर 6 अथवा चाहिँ फौजदारी मुद्दाको सबैभन्दा कमजोर मुद्दा नरेशमाथि लागेको छ र त्यसमा भनिएको छ कि ममता काफ्लेको मृत शरीर शव लुकाइरहेको concealment of the dead body भनेर चाहिँ जुन आरोप लागिरहेको छ, मुद्दा उनी खेपिरहेका छन्, त्यसको सिलसिलामा पहिले चाहिँ पहिला पहिलाका फैसलाहरूमा चाहिँ उनी समुदायको लागि खतरा हुन सक्छन्, त्यसै गरी उनी चाहिँ भाग्न सक्छन् अथवा उनी चाहिँ कम्युनिटी थ्रेट र फ्लाइट रिस्क छन् भनेर चाहिँ अदालतले भनेको थियो र सोही अनुसारै उनलाई जेलमा राखिँदै आएको थियो। र जजहरूले भन्ने गर्नुहुन्छ वान एट अ टाइम, एउटा विषय एकचोटिमा ल्याऊ, धेरै कुरा मिक्स नगर भन्नुहुन्छ। त्यस कारणले अरू अरू किसिमका यो स्पिडी ट्रायलको व्यवस्था गर्नलाई विभिन्न छलफल भए दुईचोटि, त्यो सिलसिलामा उनीहरूले यो धरोटीमा छुट्नेको कुरा राख्न सकेका थिएनन्, त्यो राखेनन्। किनभने सकेसम्म त्यो 5 महिनाको स्पिडी ट्रायलको डेटलाई द्रुत गतिमा सेवा पाऊँ भन्ने जुन अवसर छ त्यसलाई अगाडि तान्न चाहिँ प्रतिवादी पक्ष चाहन्थ्यो र उनीहरू एक महिनाभन्दा बढी समय अगाडि तान्न सफल पनि भए। जस्तो कि जनवरीको 16, 17 अथवा चाहिँ 23, 24, 25 मा हुन सक्ने भन्ने कुरा उठिरहेको बेलामा चाहिँ उनीहरूले डिसेम्बरको 9, 10, 11 र 16, 17, 18मा चाहिँ यो बहस स्पिडी ट्रायलको बहसलाई अगाडि सार्न सफल भएका थिए। त्यस पछाडि अति नै हतारमा द्रुत गतिमै फेरि अर्को मोसन उनीहरूले राख्न सफल भए। अब स्पिडी ट्रायललाई एउटा सेप दिइसकेपछि त उनीहरूले त भनौँ न सस्पेक्ट गरिएको मानिसलाई बाहिर निकाल्न पाए हुन्थ्यो भन्नेपट्टि उनीहरू जाने भए होइन। त्यस कारणले भोलि चाहिँ धरोटीमा छोडी पाऊँ किनकि यो 6 नम्बरको मुद्दा छ भन्ने कुरा चाहिँ हुने भयो। यसको साथमा अर्को पनि उनीहरूको दलिल र तर्क के रहन सक्छ प्रतिवादी पक्षबाट भनेदेखि 27 तारिकमा चाहिँ कालो कारमा जुन चाहिँ सीसीटिभीको फुटेजले पनि देखाएको छ कि अस्पतालबाट ममता निक्लेर गइसकेपछि उनी आएकी छैनन्। त्यस कारणले गर्दाखेरि पनि नरेश यो केसमा इन्भल्भ छैनन्। त्यसो हुँदा उनलाई फेलोनी 6 जस्तो केसमा राखिरहनु जरुरी छैन। त्यहाँमाथि फेलोनी 6 भनेको आफैमा पनि कमजोर केस हो। त्यसले गर्दा स्पिडी ट्रायलको यत्रो 5-6 महिना, यत्रो चाहिँ 3 महिना 4 महिना चाहिँ उनी जेलभित्र बसिरहन सक्दैनन्, कस्टडीमा रहिरहन सक्दैनन्। त्यस कारणले निकाल्नुपर्छ सिभिल राइटको अनुसारबाट। उनी क्रिमिनल ब्याकग्राउन्ड पनि राम्रो भएका मान्छे हुन्, सेनामा काम गरेका मान्छे हुन्, प्रहरीहरूमा काम गरेका मान्छे हुन्। त्यसले गर्दाखेरि पनि उनी चाहिँ बाहिर निक्लिन पाउनुपर्छ भनेर चाहिँ भोलि यता पब्लिक डिफेन्डरहरूले त्यो कुरा राख्न सक्ने सम्भावना छ। र अब कस्तो किसिमको फैसला हुन्छ, जजले के सोच्नु भएको छ, त्यो कुरा त अब न्यायालयलाई, जजलाई नै थाहा होला। यो केसको मर्म, यसको ब्याकग्राउन्डमा कतिसम्म उहाँहरू पुग्नु भएको छ त्यो जजलाई थाहा होला। दुवै पक्षका प्रमाणहरू पनि उहाँले लिइरहनु भएको छ। अब यता कमनवेल्थको लयरहरू पनि भोलि साइलेन्ट रहने अवस्था पक्कै पनि हुन्न होला।
उनीहरूले पनि यो डेभलपिङ केस भएकोले र यो केसलाई चाहिँ अझ प्रमोट गरेर यो चाहिँ हत्या अभियोगसम्म पुर्याउन खोजिरहेको सन्दर्भमा चाहिँ उनीहरूले पनि होइन, यो मान्छेले प्रमाणहरू मेट्न सक्छ, यो चाहिँ कम्युनिटीको लागि रिस्क छ भन्ने तरिकाले भाग्न पनि सक्छ, किनकि गाडी पहिला बेच्न खोजिरहेको थियो, घर बेच्न खोजेको थियो, अब यो ठिक छैन भन्ने तरिकाले भोलि उनीहरूले पनि भन्न सक्छन् र जजको निर्णय के आउँछ त्यो हेर्नुपर्नेछ। तर जहाँसम्म पब्लिकको सवाल छ, भोलि रातो ड्रेस लगाएर भर्जिनियाका धेरै मानिसहरू, नर्सेसहरू, विभिन्न मानिसहरू चाहिँ अदालत जाने भन्ने चाहिँ भनिरहेका छन्। त्यो सूचना जारी गरिरहेका छन् समुदायका नर्सेसहरूले, अभियन्ता दिदीबहिनीहरूले। त्यसले गर्दाखेरि भोलि अब कस्तो रहन्छ, भोलि यहाँका लोकल मिडियाहरू पनि सबै त्यहाँ उपस्थित हुन सक्ने सम्भावना छ। भोलि चाहिँ कोर्ट अफिसबाट यहाँहरूलाई थप अपडेट गराइनेछ।